समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमाले राजनीति गर्न नभई देश बनाउन बनेकोले राम्रो काम गरिरहेको दावी गरेका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा स्थानीय तहमा पार्टी कामका समस्या र समाधान राष्ट्र कार्यशालामा बोल्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। एमाले भित्र अहिले तीन खाले प्रवृत्ति देखिएको प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी ओलीले बताएका छन्। सबै ठाउँको अन्तर्विरोध पार्टीको मुख्य नेतृत्वको समाधान गर्न नसक्ने र विचारका आधारमा सम्बन्धितहरूले नै मिलाउन सक्नुपर्ने उनको भनाइ छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले विश्वका शक्तिशाली देशहरूले पनि गरिबी निवारण गर्न नसकेको बताएका छन्। उनले अल्टिमेटली कम्युनिस्ट पार्टीले मात्र विकास र समृद्धि ल्याउन सक्ने भन्दै चीनको दृष्टान्त समेत दिएका छन्। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले नेपाली कंग्रेस जनतालाई अधिकार दिलाउने पहिलो पार्टी भएको जिकिर गरेका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। गृहमन्त्री रमेश लेखकले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अनुसन्धानको क्रममा सरकारले प्रतिशोधको व्यवहार नगरेको दावी गरेका छन्। आइतबार चितवनमा पत्रकारको जवाफमा लामिछानेमाथि अनुसन्धान कानून बमोजिम भएको र स्वेच्छाचारी ढंगले नभएको मन्त्री लेखकले दावी गरेका हुन्। संविधान संशोधन सबै दलहरूको सहमतिमा हुने गृहमन्त्री रमेश लेखकको भनाइ छ। सरकार परिवर्तन हुने भन्ने हल्ला मात्रै भएको उनले स्पष्ट पारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्धको अनुसन्धान प्रतिवेदन प्रहरीले सोमबार सरकारी वकिल कार्यालयमा पेश गर्ने तयारी गरिरहेको छ। रवि विरुद्ध सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र संगठित अपराध सम्बन्धी कसुरमा अनुसन्धान प्रतिवेदन तयार भइरहेको हो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले विभाजित कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने नाममा समाजवादी मोर्चा बनाउन गरिएको प्रयत्नलाई अपरिपक्व प्रयासको संज्ञा दिएका छन्। पार्टीको जारी स्थायी कमिटिको बैठकमा प्रस्तुत गरेको 10औं राष्ट्र महाधिवेशन र हाम्रो तात्कालिक कार्ययोजना शीर्षकको प्रस्तावमा सम्मानित नेता खनालले मोर्चाको कडा विरोध गरेका हुन्। किराँत समुदायको दोस्रो ठूलो चाड साकेला उधौली आइतबारदेखि सुरु भएको छ। किराँत समुदायमा मङ्सिरे पूर्णिमादेखि 15 दिनसम्म उधौली र वैशाखी पूर्णिमादेखि महिना दिनसम्म साकेला उभौली चाड मनाउने प्रचलन रहेको छ। यमरी पूर्णिमा र ज्यापो दिवसको अवसरमा काठमाडौँमा र्याली निकालिएको छ। इन्द्रचोकबाट आइतबार बिहान 10 बजेदेखि सुरु भएको र्याली बटु न्यू रोड हुँदै बसन्तपुर सभामा परिणत भएको हो। सभालाई प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गरेका छन्। नयाँ धान भित्राएको खुसियालीमा नेवार समुदायले योमरी पूर्णिमा पर्व हर्षोल्लासका साथ मनाउने गर्दछन्। मङ्सिर शुक्ल पूर्णिमाका दिनमा मनाइने योमरी पूर्णिमालाई योमरी पुन्ही पनि भन्ने गरिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले ठाउँ अनुसारका सबै पर्व सुन्दर रहेको बताएका छन्। उधौली पर्व, यमरी पुन्ही तथा धान्य पूर्णिमा पर्वको अवसरमा शुभकामना व्यक्त गर्दै उनले यस्तो बताएका हुन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले नेपालमा विभिन्न जात जातिको भाषा, संस्कृतिको संरक्षण, विकास र उन्नयनमा काम हुँदै आएको बताएका छन्। उधौली पर्व, यमरी पुन्ही तथा धान्य पूर्णिमा पर्वको अवसरमा शुभकामना व्यक्त गर्दै उनले यस्तो बताएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले विविधतामा एकता नेपालीको पहिचान भएको बताएका छन्। उधौली पर्व, यमरी पुन्ही तथा धान्य पूर्णिमा पर्वको अवसरमा शुभकामना व्यक्त गर्दै उनले यस्तो बताएका हुन्। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले संस्कृतिको जगेर्ना गर्न सबै एकजुट भएर अघि बढ्नुपर्ने बताएकी छन्। आइतबार बसन्तपुरमा ज्यापो दिवसको अवसरमा आयोजित कार्यक्रममा सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएकी हुन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले मुलुकमा भौतिक पूर्वाधार आयोजना र विकास योजनाबद्ध नहुँदा समस्या भएको बताएका छन्। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको 48औं वार्षिक साधारण सभामा मन्त्री दाहालले देशमा भौतिक पूर्वाधारका कुरा योजनाबद्ध नहुँदा समस्या भएको बताएका हुन्। नेपाल पत्रकार महासंघको अध्यक्षमा निर्मला शर्माको जित सुनिश्चित भएको छ। 69 वर्ष इतिहासमा महासंघले महिला नेतृत्व पाएको यो पहिलो पटक हो। काठमाडौँको सिनामंगल स्थित नेपाल पत्रकार महासंघको मतगणना स्थलमा ताला लगाइएको प्रति अध्यक्षका प्रत्याशी रमेश विष्टले आपत्ति जनाएका छन्। पत्रकार महासंघको अध्यक्षका प्रत्याशी विष्टले अछामको पुनः मतगणना गर्न समेत माग गरेका छन्। नेपाल पत्रकार महासंघको निर्वाचनमा राज्य सत्ताको चरम दुरुपयोग भएको समाजवादी प्रेस संगठनले आरोप लगाएको छ। अर्को मतगणनाका लागि विभिन्न संगठनहरूले गरेको निवेदनमा तत्काल सुनवाई गर्न समाजवादी प्रेस संगठनको माग छ। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 8 स्थित किराँत चोक नजिकको बागमती नदी किनारमा आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएकी महिलाको मृत्यु भएको छ। शनिबार दिउँसो चितवनको रत्ननगर घर भई बौद्ध नारायणटार बस्ने 38 वर्षीय कमला आचार्यले आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएकी थिइन्। चिसो बढेसँगै न्यानोका लागि आगो ताप्नेहरूको संख्या बढ्न थालेको छ। आगो ताप्दा दुर्घटनाको जोखिम पनि बढेको छ। काठमाडौँको किर्तिपुर अस्पतालको तथ्याङ्क अनुसार वर्षेनी 600 बढी पोलिएका बिरामीहरू उपचारमा आउने गरेका छन्। त्रिभुवन विश्वविद्यालय त्रिवीको कार्यकारी परिषदले 8 डिन नियुक्त गरेको छ। सर्वसम्मतिले डिन नियुक्त गरिएको हो। सातौं अन्तर्राष्ट्रिय क्यान्सर सम्मेलन नेपालको जनकपुरमा हुने भएको छ। मार्च 21 र 22 मा हुने सम्मेलनमा विश्वका विभिन्न देशका क्यान्सर रोग विशेषज्ञहरूको सहभागिता रहनेछ।
वैदेशिक रोजगार विभागले आगामी 3 पुसपछि वैदेशिक रोजगारीमा जानुपर्दा दिइने अभिमुखीकरण तालिमका लागि face time attendance and iris recognition प्रणाली लागू गर्ने भएको छ। पटक पटक सूचना जारी गर्दै स्थगित गर्दै आएको विभागले अन्तिम पटक मिति तोकेको हो। तनहुँको आबो खैरेनी गाउँपालिका 3 का पानीघट्टा, आप चौतारा, चोक चिसापानी क्षेत्रमा दिनहुँ चितुवा देखिन थालेपछि त्यहाँका स्थानीय त्रसित भएका छन्। पानीघट्टा क्षेत्रमा साँझ पख चितुवा देखिएपछि स्थानीयवासी त्रसित हुन थालेका हुन्। गोर्खाको माछीखोला जलविद्युतको काम तत्काल रोक्न धार्से गाउँपालिकाले आग्रह गरेको छ। वातावरण प्रभाव मूल्याङ्कनको मापदण्ड विपरीत जथाभावी उत्खनन गरेको भन्दै काम बन्द गर्न आग्रह गरिएको हो। गोर्खाको मनोकामना केबल कारको सेवा 2 दिन बन्द हुने भएको छ। मर्मत सम्भारका लागि पुस 1 र 2 गते सेवा बन्द गरिने जानकारी दिइएको हो। साताको पहिलो दिन सुनको मूल्य 2200 रुपैयाँले घटेको छ। जसअनुसार सुन आइतबार 1,50,800 रुपैयाँमा कारोबार भएको छ। पुस महिनाका लागि 11वटा ब्याङ्कले ब्याजदर समायोजन गरेका छन्। ब्याङ्कहरूले प्रकाशित गरेको ब्याजदर तालिका अनुसार 20 वाणिज्य ब्याङ्कमध्ये सो बराबर ब्याङ्कले ब्याजदर समायोजन गरेका छन्। अधिकांश वाणिज्य ब्याङ्कहरूले मङ्सिरको तुलनामा पुसको ब्याजदर स्थिर राख्दा एनएमबी ब्याङ्कले भने बढाएको छ। मङ्सिरको तुलनामा पुसका लागि एनएमबीले निक्षेपको अधिकतम ब्याजदर 1.03% बिन्दुले बढाएको हो। व्यक्तिगत निक्षेपमा एनएमबीले मङ्सिरका लागि 5.57% ब्याजदर तोकेको थियो, जसलाई बढाएर पुसमा 6.6% ब्याजदर तोकिएको छ। त्यस्तै प्राइम कमर्सियल ब्याङ्कले पनि 0.5% बिन्दुले ब्याज बढाएको छ। नेपाल ब्याङ्कले 0.35% बिन्दु, एनआइसी एसियाले 0.19% बिन्दु, सानिमाले 0.1% बिन्दु र कृषि विकास ब्याङ्कले 0.03% बिन्दुले ब्याज घटाएका छन्। तर यो घटाइ साङ्केतिक मात्रै हो। बाँकी सबै वाणिज्य ब्याङ्कहरूले व्यक्तिगत निक्षेपकर्तालाई दिने ब्याज यथावत नै राखेका छन्। स्कट कुगेलेनले उत्कृष्ट बलिङ गर्दै 5 विकेट लिएपछि नेपाल प्रिमियर लिग सुदूरपश्चिम रोयल्सले पोखरा एभेन्जर्समाथि 5 रनको रोमाञ्चक जित हात पारेको छ। सुदूरपश्चिमले दिएको 154 रनको लक्ष्य पछ्याएको पोखरा अन्तिममा सम्हालिन नसक्दा 2 बल अगावै 148 रनमा अल आउट भयो। अन्तिम ओभरमा जितका लागि पोखरालाई 6 बलमा 8 रन आवश्यक रहँदा 2 रन मात्र जोडेर 3 विकेट गुमाएपछि जित नजिक पुगेर पनि पराजित भयो। पोखरालाई अल आउट गर्न सुदूरका स्कट कुगेलेनले अन्तिम ओभरमा 3 सहित कुल 5 विकेट लिए। कुगेलेनले 3.4 ओभरमा 1 मेडन राख्दै 18 रन खसेर 5 विकेट लिए। शनिबारको जितपछि सुदूरपश्चिमले शीर्ष 2मा रहेर पहिलो क्वालिफायर खेल्ने सम्भावना बलियो बनाएको छ। अब लिगको अन्तिम खेलमा सुदूरपश्चिमले सोमबार कर्णाली याकसँग खेल्नेछ। अहिलेसम्म जनकपुरसँगै सुदूरपश्चिम र चितवन राइनोज 3 टिम प्लेअफमा स्थान निश्चित गरेका छन्। सोमबारको अन्तिम लिग खेलेपछि प्लेअफ पुग्ने चौथो टोलीको टुङ्गो लाग्नेछ। नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटको आइतबार खेलिएको खेलमा काठमाडौँ गोर्खासले सफलता हात पारेको छ। काठमाडौँ गोर्खासले आइतबार खेलिएको खेलमा विराटनगर किङ्समाथि 1 विकेटको रोमाञ्चक जित हात पारेको हो। विराटनगर किङ्समाथि 1 विकेटको रोमाञ्चक जित हात पारेपछि काठमाडौँ गोर्खासले एनपिएलको प्लेअफ पुग्ने झिनो सम्भावना बाँकी राखेको छ। लिगको अन्तिम खेल जितेपछि काठमाडौँले 7 खेलबाट 8 अङ्क जोडेर 5औं स्थानमा रहेको छ। सोमबार सुदूरपश्चिम र कर्णाली याक्सबीच हुने खेलपछि मात्र काठमाडौँ प्लेअफ पुग्ने नपुग्ने टुङ्गो लाग्नेछ। सुदूरपश्चिमले कर्णालीलाई 53 रनभन्दा बढीले पराजित गरेमा मात्र काठमाडौँ नेट रन रेटमा माथि आउनेछ। आम आदमी पार्टी आपले दिल्ली विधानसभा निर्वाचनका लागि उम्मेद्वारहरूको चौथो तथा अन्तिम सूची सार्वजनिक गरेको छ। यो सूचीमा पार्टीका संयोजक एवं पूर्व मुख्यमन्त्री अरविन्द केजरीवाल सहित 38 जनाको नाम रहेको छ। टर्कीका राष्ट्रपति रेसेप तैयप एर्दोगानले सिरियाको राजधानी दमास्कसमा आफ्नो दूतावास पुनः खोलेको घोषणा गरेका छन्। उनले आफूहरू सिरियाका जनताको देशको पुनर्निर्माण र पुनः प्राप्तिको प्रयासको साथमा उभिने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसी र अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानले गाजा र सिरियाको पछिल्लो घटनाक्रमबारे छलफल गरेका छन्। बैठकले हमास इजरायल युद्धमा युद्धविराम गर्न र बन्दीहरूको आदान प्रदानलाई सहज बनाउन दुवै पक्षको प्रयासको समीक्षा गरेको थियो। गाजापट्टीमा इजरायली हवाई आक्रमणमा परी 30 प्यालेस्टाइनीको मृत्यु भएको छ। इजरायली विमानले मध्य गाजाको देर अल बालाहा नगरपालिकाको भवनलाई निशाना बनाएको बताइएको छ। थाइल्यान्डको उत्तरी ताक प्रान्तमा एक वार्षिक उत्सवमा बम विस्फोट हुँदा 3 जनाको मृत्यु हुनुका साथै अन्य 48 जना घाइते भएका छन्। बम विस्फोटमा संलग्न 2 संदिग्धलाई पक्राउ गरिएको छ। पश्चिमी सुडानको आवासीय भवन र विस्थापन शिविरहरूमा अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्स आरएसएफले गरेको आक्रमणमा कम्तीमा 45 सर्वसाधारणको मृत्यु हुनुका साथै अन्य 28 जना घाइते भएको सुडानी सेनाले जनाएको छ। विद्रोही मिलिसियाले एल फसरको दक्षिणी क्षेत्र, सहरको दक्षिणमा जमजाम विस्थापन शिविर र उत्तरमा अबु सोक शिविरमा रहेको आवासीय क्षेत्रलाई निशाना बनाएको थियो। सिरियाको विद्रोही समूहसँग प्रत्यक्ष सम्पर्कमा रहेको अमेरिकाले स्वीकार गरेको छ। अमेरिकाले हयात तहरिर अल सामलाई आतंकवादी संगठन समेत घोषणा गरेको छ। डोनाल्ड ट्रम्पलाई 1 करोड 50 लाख डलर तिर्न अमेरिकी सञ्चार माध्यम एबीसी तयार भएको देखिएको छ। ट्रम्पबारे झुटो सामग्री प्रकाशित प्रसारित गरेको स्वीकार पनि एबीसी च्यानलले गरेको छ।
दक्षिण कोरियाली कार्यवाहक राष्ट्रपति हान डक सो विरुद्ध तत्कालका लागि महाभियोग कार्यान्वयन नहुने भएको छ। राज्य मामिलालाई तटस्थ रूपमा व्यवस्थापन गर्नुपर्नेमा प्रतिपक्षले जोड दिएको छ। इटालीले अर्जेन्टिनाका राष्ट्रपति जाबियर मिलैलाई देशको नागरिकता दिने घोषणा गरेको छ। निर्णयलाई लिएर इटाली र अर्जेन्टिनाका विपक्षी दलहरूले पनि विरोध जनाएका छन्। र जर्जियाको सत्तारूढ दलले विवादास्पद निर्वाचन प्रक्रियामा EU प्रति वफादार व्यक्तिलाई राष्ट्रपतिमा नियुक्त गरेको छ। इलेक्टोरल कलेजले मिखाइल काभालेस्विलीलाई 5 वर्षीय कार्यकालका लागि राष्ट्रपतिमा नियुक्त गरेको हो।